मन लाग्दैन थियो नि। तर यो पुराण चाहिँ हामीले जति सुने पनि सुनौ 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 लाग्छ अरे। जति सुने पनि पुराण सुन्नबाट अथवा अगाउनु भएको कोही छ? छैन नि। हामीले पनि भन्दै जाँदाखेरि मैले पनि 100वटा जति पुराण भन्यो होला। अब यत्रो पुराण भन्यो, पुराण भन्न छोड्छु भन्ने हुन्छ त? हुँदैन। जति पुराण भन्यो उति आनन्द आउँछ, नयाँ नयाँ कुराहरू ल्याउन सकिन्छ क्या। पुराना कुराहरू अहिले कृष्णका कथा भन्दै जाँदा अहिले भएको हो कि, यतिखेरै भएको हो कि, भर्खरै भएको हो कि जस्तो लाग्छ अरे। मनमा बडो आनन्द आउँछ। यसैलाई पुराण भनिन्छ। बडो आनन्द हुन्छ। यसरी यो श्रीमद्भागवत महापुराण जम्मा 17-18 हजार श्लोकले युक्त भएको अनि 335 अध्यायले युक्त भएको, द्वादश स्कन्धले युक्त भएको यो श्रीमद्भागवत महापुराण सबैभन्दा पहिला व्यासले लेख्नुभयो। अनि व्यासले लेखेर गुरुको वन्दना गर्नुभयो। यो सारा संसारमा जुन हुनै परब्रह्म परमात्मा भगवानले जन्म लिनुभयो, सारा लीलाहरू गर्नुभयो, यिनै परब्रह्म परमात्मा भगवानलाई नमन गर्छु भनेर भागवतको पहिलो श्लोकमा नमन गर्नुभयो। अब तेस्रो श्लोकमा के भन्नुहुन्छ भन्दाखेरि यो श्रीमद्भागवत महापुराण भनेको चाहिँ यस्तो प्रकारको फल हो। निगमकल्पतरोर्गलितं फलं शुकमुखाद्रवितद्रव संयुतं। यस्तो प्रकारको फल हो कि यो फल खाँदाखेरि फ्याल्ने चिज केही पनि छैन यो फलभित्र। कस्तो प्रकारको फल त भन्दा हामी कोला खान्छौँ नि, कोला खाँदा त्यसको बोक्रा त सबैले फ्याल्छौँ नि, भित्रको तिउल मात्रै खाने भयो। यसरी नै हामी आँप खान्छौँ नि, आँप खाँदाखेरि भित्रको कोयालाई फ्यालिदिन्छौँ, त्यो आँपको खाने भाग मात्रै खाने भयौँ। कटहर खाँदा बाहिरको बोक्रा पनि फ्याल्छौँ, भित्रको तिउल पनि फ्याल्छौँ, अनि बिचको खानेकुराहरू मात्रै खान्छौँ। फ्याल्ने चिज रहेछ नि त फलमा पनि, होइन? तर एउटा यस्तो प्रकारको फल छ जुन अङ्गुरको केही फ्यालिन्छ र अङ्गुरको बोक्रा हुन्छ? हुँदैन नि। भित्र साना दाना पनि हुँदैन नि। अहिलेको डुप्लिकेट अङ्गुरको चाहिँ हुन्छ नि भित्र मसिना मसिना दाना। त्यसो भएका कारण फलहरू खाँदाखेरि अङ्गुरलाई कसै गर्दा केही पनि फ्यालिँदैन, सबै खान पाइयो नि। त्यसको फ्याल्ने चिज, बेकारको चिज चाहिँ केही पनि हुँदैन। यो श्रीमद्भागवत महापुराणमा पनि यो चिज चाहिँ नराम्रो रहेछ है भन्ने कुरा कहीँ पनि लेखेको छैन। सबै राम्रै राम्रा चिज मात्रै छन् यो श्रीमद्भागवत महापुराणमा। जसरी अङ्गुर खाँदा सबै कुराहरू खाइयो, त्यसरी नै यो श्रीमद्भागवत महापुराण पनि पान गरियो भने सबै कुराहरू हुन्छन् अरे यहीभित्र। यो चाहिँ व्यासजीले नराम्रो लेख्नुभयो भन्ने ठाउँ छैन अरे कहीँ पनि। यस्तो प्रकारको यो श्रीमद्भागवत महापुराण छ। यो श्रीमद्भागवत महापुराण कसले कसलाई सुनायो त भन्दा सबैभन्दा पहिला शौनकादि 88,000 ऋषिमुनिहरूले सुन्नुभयो।